पुरानो अल्टो हो यो चाहिँ, हेर्नुहोस् चटाकेको छ र पनि यहाँ खोलिरहेछ। र गाइस अहिले चाहिँ म चाहिँ कुलेन्ट किन्नु जाँदैछु पर दोकान। र गाइस म चाहिँ कुलेन्ट र डिस्ट्रिब्युटर किनेर आइसकेको छु। ठिकै टिभीएसकै पाएँ, यो ल्याउनु भनेको थियो मलाई चाहिँ होइन। पानी जस्तो मात्रै थियो र नि अस्ति मैले हेर्दै,
হ্যাঁ বলো।
यहाँ चाहिँ पानी जस्तो मात्रै थियो हो, यहाँ चाहिँ पुरै खिया थियो। तर यो चाहिँ बादमा मैले रिफिल गरेको थिएँ त्यतिकै। चाहिँ यहाँ मेरो गाडी बनाइदिन्छ कि भनेर बसिरहेको थिएन, त्यति बेला यहाँ अर्को गाडी पनि आयो। अब ल टर्न आयो। अब चाहिँ कुलेन्ट चाहिँ ड्रेन गरिसकेको रहेछ अघि नै। अब चाहिँ डिस्टिल वाटर हाल्दैछ। Hello guys, good morning, welcome to new vlog है। र गाइस आज चाहिँ म चाहिँ गाडीबाट भ्लग स्टार्ट गर्दैछु र म अहिले फिलहाल चाहिँ जोरथाङ यहाँ सुब्बु ग्यारेज बगरमा आइपुगेको छु। आज चाहिँ मेरो गाडीको सानो मर्मती छ होइन, पुरानो अल्टो हो यो चाहिँ। आज चाहिँ मेरो गाडीको सानो मर्मत छ,
ठीक है, 50 पीस दे दीजिए ना। कितना?
पुरानो अल्टो हो यो चाहिँ, हेर्नुहोस् चटाकेको छ र पनि नम्बरहरू चाहिँ नदेखाउँ होला। र आज चाहिँ नि मेरो गाडीको चाहिँ कुलेन्ट चेन्ज गर्नु छ, पुरा हिलो जस्तो भएको थियो होइन, यहाँ खोलिरहेछ कुलेन्ट चेन्ज हो।
हाँ हाँ, इधर से भेज दे रहा हूँ। হ্যাঁ, তুমি ওইটা আমার কেয়ার কোডটা পাঠাও না, আমি পাঠাই।
र गाइस अहिले चाहिँ म चाहिँ कुलेन्ट किन्नु जाँदैछु पर दोकानमा होइन, यहाँ चेन्ज गरिदिनु आँटेको छ। यस्तो छ मर्निङको भ्यू जोरथाङ, पुरा टङटङ घाम। अब त गरम पनि लाग्नु थाल्यो जोरथाङमा। अब म कुलेन्ट किनेर आउने हो, दोकान चाहिँ आइपुगेँ म। अब यहाँ कुलेन्ट किन्ने हो टक्कै। र गाइस म चाहिँ कुलेन्ट र डिस्ट्रिब्युटर किनेर आइसकेको छु। ठिकै टिभीएसकै पाएँ, यो ल्याउनु भनेको थियो मलाई चाहिँ होइन कुलेन्ट चाहिँ मेकानिकले। र आज चाहिँ गाडीले हल्का खाने अरे। मेरो कुलेन्ट चाहिँ के भएको थियो भन्दा चाहिँ पुरा मैला भएको थियो नि त, अनि रेडियो वाटरमा चाहिँ पुरा पानी जस्तो मात्रै भएको थियो क्या। अन्त यता जुन चाहिँ कुलेन्ट बस्ने बक्स हुन्छ, बट्टा भनौँ न के भन्छ त्यसलाई मलाई याद छैन, त्यसमा चाहिँ पुरै त्यो हिलो जस्तो क्या खिया परेको जस्तो भइरहेको थियो। अन्त चाहिँ चेन्ज गर्नु आएको। र गाइस जाँदैछु, अब चेन्ज गरेको हेर्नुहोस् है। पानी जस्तो मात्रै थियो र नि अस्ति मैले हेर्दै,
হ্যাঁ বলো।
यहाँ चाहिँ पानी जस्तो मात्रै थियो हो, यहाँ चाहिँ पुरै खिया थियो। तर यो चाहिँ बादमा मैले रिफिल गरेको थिएँ त्यतिकै। अब अहिले चक्काचक बनाउने हो। हेर्नुहोस् 2013को मोडलै यो चाहिँ, तर अब यतिको कन्डिसन चाहिँ छ। यहाँ सुब्बु ग्यारेजमा बगरमा आज चेन्ज गर्नु आएको। यतिको त झिलिली छ है, ब्लू बिस्ट भनौँ न यो चाहिँ। र अब चाहिँ यहाँ चेन्ज गरिदिनुहुन्छ। चाहिँ यहाँ मेरो गाडी बनाइदिन्छ कि भनेर बसिरहेको थिएन, त्यति बेला यहाँ अर्को गाडी पनि आयो, यो गाडी पनि बनाउनु आयो। यस्तै छ यहाँ ग्यारेजमा, यो पनि छुँदैछ, यो पनि छुँदैछ। हेरौँ अब कति बेला बनिन्छ। अब ल टर्न आयो। अब चाहिँ कुलेन्ट चाहिँ ड्रेन गरिसकेको रहेछ अघि नै, अब लाउनु मात्रै बाँकी छ यहाँ।
ভাই 20 দিক ধরে খুলবো না ভাই,
यो गाडी चाहिँ डरलाग्दो एक्सिडेन्ट भएको रहेछ।
LSD rod, gas welding rod.
Gas welding dot নাই।
नै यस।
তোরা কি করতেছেন?
কি করতো না দিলে করতো কি?
এক ফোঁটা রড না, এটা ওয়েল্ডিং করে পাঠানো না গাড়িটার আগে আইনা দিতেছি রড। হ্যালো, কত নিয়ে না একটা, কয়েক একটা নিয়ে আয়, পরে একটা দিয়ে দিবি।
যাও যাও। গিরেল দোকান থেকে একটা নিয়ে লইব। কই আমরা দাদা।
अब चाहिँ डिस्टिल वाटर हाल्दैछ,
এই সুরা, এটা পাঁচ মাল বন্ধ করো।
ইন্ডিকেট পাওয়া যাবে, ফিল্টার না পাওয়া যাবে।
মৌলবিটা সাথে মৌল চেঞ্জ করবো।
মাঙ্গাই জন্য স্টার্ট স্টার্ট।
स्टार्ट गरिदिनु। अब चाहिँ म स्टार्ट गर्दैछु, स्टार्ट गरिदिएको छु। र गाइस अब काम सक्यो होइन। र चाहिँ उसले चाहिँ मलाई यसो भन्छ भोलि बिहान एकताल चेक गर्नु, अन्त घट्यो भने चाहिँ त्यो डिस्टिल वाटर अलिकति फिल गरिदिनु भनिरहेछ। ल अब यहाँबाट निस्केको, यहाँबाट भाइ रिसिभ गर्नु छ, त्यहाँदेखि जान्छु घर। ल thank you Subbu garage होइन, तपाईँहरू आउनुहोस् होला, राम्रो दिन्छ रहेछ सर्भिस, मजा लाग्यो, छिटो पनि भयो, आधी घन्टा जस्तो पनि लागेन। अहिले भेटौँ। ल म चाहिँ जाँदैछु अब यतैबाट, अघि जुन चाहिँ बाटो आएको थियो त्यहीबाट जाँदैछु। बगर तपाईँहरूले चिन्नुभएको होला यो बगर होइन, मेला लाग्ने बगर है यो चाहिँ फेरि जोरथाङको। गरम हुन थालेछ अब चाहिँ, बिस्तारै गरम हुँदो रहेछ जोरथाङ, तातिँदै तातिँदै आउँदो रहेछ क्या। ल अब यहाँबाट उकालो हो, यहाँ चाहिँ पेलाइ गरेको छैन रहेछ। यहाँ उकालो अब चाहिँ माथि बजार निस्किने हो। चलो ल यहाँ चाहिँ यता हेर भाइ, गाडी उपर छ, भाइलाई रिसिभ गरेर गएको। यता हेर है, उपर छ गाडी। यो भाइको स्कुल, भाइको स्कुल कहाँ छ? भाइको स्कुलको नाम के हो? यहाँ हो भाइको स्कुल चाहिँ, यो ग्राउन्डको छेउमा। र अब चाहिँ दुईजना लाग्यो, हाम्रो गाडी चाहिँ यहाँ छ। भाइको लन्च ब्यागहरू गाडीभित्र पसिहालौँ है। ल भाइ र म चाहिँ अब लाग्यो। यता हेर आहान, हेलो गरिदियो, राम्रो गर न हौ। ल भाइ र म चाहिँ अब घर लाग्यो। र यो चाहिँ जोरथाङ ब्रिज, अक्कल ब्रिज भन्छ यसलाई चाहिँ होइन। अब हामी चाहिँ यहाँबाट लेफ्ट टर्न हुनुपर्छ र म चाहिँ जाँदैछु अब लेफ्ट टर्न हो, लेफ्टपट्टि चाहिँ नयाँ बजार, अब मेरो घर चाहिँ जुम हो नि त होइन। अन्त यता लेफ्ट टर्न, यता चाहिँ लेफ्ट टर्न ट्याक्कै हो। जुम, नयाँ बजार, सोमबारे, दार्जिलिङ, सोरेङ, दरमदिन सब जाने जग्गाहरू हो यताबाट चाहिँ। र अब चाहिँ यहाँ जुम फाटक आइपुग्यो भन्दा पनि भयो। र गाइस हाम्रो जुम फाटक पनि होइन अहिले चाहिँ अब ब्याक कटिङ हुँदैछ हो, र दामी हुँदैछ हेर्नुहोस् ल, ब्याक कटिङ हुँदैछ नि त, काम चल्दैछ धनाधन। अब चाहिँ हाम्रो जुम रोड पनि ठुलो हुने भयो, let's see हेरौँ के हुने हो। गाडी आएको ठिक्क। ल जुम रोड चाहिँ पुरा अहिले बनिँदैछ नि, हेर्नुहोस् तल। यस्तो न्यारो रोड छैन हाम्रो जुमको चाहिँ, फेरि त अप न अप छ नि त, र पनि अब ब्याक कटिङ हुँदैछ। अब हेरौँ दामी नै हुन्छ होला फ्युचरमा। यहाँ तल ब्याक कटिङ हुँदैछ एकदमै जङ्गलमा।
स्टार्टिङमै ब्याक कटिङ हुँदैछ होइन। अब सायद माथिसम्म नै गयो भने त जुम टुप्पो फाटकसम्म गयो भने दामी हुन्छ। हेर्नुहोस् यस्तो सानो छ, यस्तो सानो बाटोमाथि फेरि अप न अप छ होइन। यस्तै बाटोमा हुर्केको हामी चाहिँ अब यस्तै सानोमा। यो त पहिलाभन्दा निकै ठुलो भएको, अब झन् ठुलो ठुलो बनाउँदैछ, राम्रो हो होइन। डेभलप भयो एउटा रोड बनिनु पनि, ब्याक कटिङ आउनु पर्ने थियो, साह्रै सानो थियो नि त रोड, दुईवटा गाडी पास हुने, कोही ठाउँ त रोकेर साइड दिनु पर्छ क्या, त्यस्तो जग्गा छ हाम्रो यो जुमको चाहिँ रोडको चाहिँ। र ब्याक कटिङ हुँदैछ, खुसीको कुरा हो। र अब भने चाहिँ म चाहिँ अब यता पार्किङ चाहिँ हाम्रो यता हो। अब यता सिधै उकालो गयो भने चाहिँ माथि जुम च्याखुङहरू जान्छ होइन, हाम्रो चाहिँ यता सट्टै हाल्नुपर्छ अब होइन, यता चाहिँ होइन यतापट्टि हो। ए अब यहाँ के घुमाउनुपर्छ, यता चाहिँ होइन, यता चाहिँ उकालै जान्छ, यता चाहिँ टक्कै पार्किङ गर्ने जग्गा छ हाम्रो पार्क। यहाँ चाहिँ गाडी राख्छु। यस यहाँ चाहिँ छ यस। ए यहाँ चाहिँ काकाको घरमा चाहिँ राखिन्छ गाडी। यहाँ पुरै सेटहरू बनाएको छ होइन। यहाँ हो पार्क, यहीँ हो यसको पार्क गर्ने जग्गा। ओके काकाको घर, म पार्क गरिहाल्छु है गाडी। र म चाहिँ गाडी पार्क गरेर आइसकेँ र बाहिर म चाहिँ घर जाँदैछु। अब यहाँदेखि चाहिँ बाई फुट जानुपर्छ, तपाईँले अस्तिको भिडियोतिर हेरिहाल्नुभयो होला। यहाँदेखि चाहिँ उता स्कुटी मात्रै जान्छ, मान्छे हिँड्ने बाटो हो, तर हामी स्कुटी चाहिँ कुदाउँछ यहाँ। र यता यो घर पनि चटक्कैको बनाउँदैछ, यतै जानुपर्छ। घर चाहिँ यस्तै छ बस्ती। ल गाइस, आजको भ्लग चाहिँ एकदम छोटो थियो, यति नै थियो, केही थिएन होइन। गाडी बनाउनु थियो, अन्त नानी स्कुलबाट रिसिभ गर्नु थियो। ल नेक्स्ट भ्लगमा भेटौँ, बाई बाई।